नमस्ते, आज हामी सेल्फ मोटिभेसनको एउटा एकदमै गजबको तरिकाबारे कुरा गर्दैछौँ जुन स्टिभ च्यान्डलरको कामबाट प्रेरित छ। यो तरिकाले के भन्छ भने हामी आफूसँग कसरी बोल्छौँ त्यो तरिकालाई अलिकति मात्रै परिवर्तन गर्दा पनि हाम्रो काम गर्ने शैली र हाम्रो एनर्जी लेभलमा ठूलो फरक पर्न सक्छ। ल, अब यसमा अलि गहिरिएर हेरौँ है त।
यो कुरा कहिले ख्याल गर्नुभएको छ? इच्छा शक्ति अनि अनुशासन सुन्दैमा कस्तो राम्रो, होइन? लाग्छ कि यी शब्दहरूले हामीलाई एकदमै मोटिभेट गर्नुपर्ने हो, तर अक्सर उल्टो हुन्छ। यी शब्दहरू सुन्ने बित्तिकै एक किसिमको भारीपन, एउटा दबाव जस्तो महसुस हुन्छ। आखिर किन होला? ल, आजको यो विश्लेषणमा हामी ठ्याक्कै यही कुराको गहिराईमा पुग्नेछौँ अनि हेर्नेछौँ कि कसरी एउटा सानो सामान्य शब्दको फेरबदलले हाम्रो भित्रको अविश्वसनीय ऊर्जालाई बाहिर निकाल्न सक्छ।
हाम्रो आजको यात्रा यस्तो हुनेछ है। सबभन्दा पहिले हामी ती शब्दहरूलाई चिन्नेछौँ जसले हाम्रो ऊर्जालाई चुपचाप चोरिरहेका हुन्छन्। त्यसपछि आफ्नो दिमागलाई एउटा वर्ड प्रोसेसर जस्तै कसरी प्रयोग गर्ने भनेर सिक्नेछौँ अनि केही एकदमै रमाइला वास्तविक उदाहरणहरू हेर्दै हामी आफैले कसरी शक्तिशाली शब्दहरू छनौट गर्न सक्छौँ भन्ने बारेमा पनि कुरा गर्नेछौँ।
त्यसो भए सुरु गरौँ ती अदृश्य बाधाहरूबाट। कहिलेकाहीँ के हुन्छ भने कुनै काम सुरु गर्नुभन्दा पहिले नै हाम्रो आफ्नै दिमागभित्रका शब्दहरूले हामीलाई कमजोर बनाइरहेका हुन्छन्। यो एउटा यस्तो नदेखिने पर्खाल जस्तै हो जसले हामीलाई पहिलो पाइला चाल्नबाटै रोकिरहेको हुन्छ। ल, इच्छाशक्ति भन्ने शब्दकै कुरा गरौँ न। सुन्दा त कस्तो पावरफुल लाग्छ है, तर अलिकति गहिरिएर सोचौँ त, धेरैजनाको लागि यो शब्द केसँग जोडिएको हुन्छ? आफूलाई रोक्नु, यो नगर त्यो नगर, जबरजस्ती गर्नु, यस्तै नकारात्मक कुराहरूसँग। अनि परिणाम के हुन्छ? हामी जति इच्छा शक्ति बढाउन खोज्छौँ उति नै आफैलाई कमजोर र थकित महसुस गर्न थाल्छौँ। यो त उल्टो पो भयो।
अब हामी यो विश्लेषणको सबैभन्दा मुख्य र रमाइलो अवधारणामा आउँदैछौँ। एकछिनलाई कल्पना गरौँ है त, हाम्रो दिमाग एउटा वर्ड प्रोसेसर हो, जस्तै माइक्रोसफ्ट वर्ड वा गुगल डक्स। त्यहाँ हामीलाई कुनै शब्द मन परेन भने के गर्छौँ? त्यसलाई सेलेक्ट गरेर डिलिट गर्छौँ अनि त्यसको ठाउँमा एउटा राम्रो शक्तिशाली शब्द टाइप गर्छौँ, होइन? हो, हामीले आफ्नो सोचाइमा पनि ठ्याक्कै यही गर्न सक्छौँ।
यहाँ एउटा एकदमै आधारभूत सत्य लुकेको छ। भाषाले शक्ति निम्त्याउँछ। हामीले प्रयोग गर्ने शब्दहरूले हाम्रो वास्तविकताको वर्णन मात्र गर्दैनन्, तिनीहरूले हाम्रो वास्तविकता निर्माण नै गर्छन्। जब हामी होसियार भएर, सचेत भएर आफ्ना शब्दहरू छान्छौँ, हामी वास्तवमा आफ्नो अनुभव र आफ्नो भित्री शक्तिलाई नै आकार दिइरहेका हुन्छौँ।
यो प्रक्रियाको एउटा नाम पनि छ, भाषिक पुनर्निर्माण। सजिलो भाषामा भन्नुपर्दा यो भनेको जानी जानिकन ती शब्दहरूलाई बदल्नु हो जसले हामीलाई पछाडि तानिरहेका छन् र तिनको ठाउँमा यस्ता शब्दहरू राख्नु हो जसले हामीलाई ऊर्जा र प्रेरणा दिन्छन्। यो आफ्नो मानसिकताको सफ्टवेयर अपग्रेड गरे जस्तै यो भनौँ न।
ल, सिद्धान्तको कुरा त धेरै भयो। अब यो व्यवहारमा कसरी काम गर्छ त्यो हेरौँ। हामी एउटा यस्तो ठाउँमा जाउँ जहाँ मानिसहरूले यो भाषिक परिवर्तनलाई मास्टर नै गरेका छन्। त्यो हो जिम। त्यहाँ वेटलिफ्टरहरूले असफलता भन्ने शब्दको अर्थ नै पुरै बदलिदिएका छन्। हेर्नुहोस् है, धेरैजसोका लागि असफलता भनेको हार हो, होइन र? तर एक वेटलिफ्टरको लागि जब उनीहरूले कुनै तौल उठाउन असफल हुन्छन्, त्यो उनीहरूको लागि असफलता होइन। त्यसको अर्थ हो उनीहरूको मांसपेशीले आफ्नो म्याक्सिमम लिमिटमा काम गर्यो र अब त्यो बढ्नेछ। त्यसैले उनीहरूका लागि असफलता नै सफलताको सङ्केत हो। त्यस्तै हामीले जसलाई पीडा भन्छौँ, उनीहरू त्यसलाई the burn भन्छन् र त्यो त उनीहरूको लक्ष्य नै हो। कस्तो अचम्म!
जिममा यस्तै आवाजहरू सुनिन्छन्, रोस्ट देम, जसको अर्थ हो तिनीहरूलाई भुट। यो उनीहरूको आफ्नै भाषा हो जसले उनीहरूलाई थप शक्ति र प्रेरणा दिन्छ। उनीहरूले आफ्नो लागि एउटा यस्तो कल्चर नै बनाएका छन् जहाँ शब्दहरूले उनीहरूलाई भित्री शक्ति निकाल्न मद्दत गर्छन्।
अब अर्को उदाहरण हेरौँ जुन शारीरिक बलभन्दा अलि फरक छ। प्रसिद्ध दार्शनिक एलन वाट्सले कसरी यही तरिका अपनाएर आफ्नो जीवनमा ठूलो परिवर्तन ल्याए त्यो हेरौँ।
कुरा के थियो भने एलन वाट्सलाई अनुशासन भन्ने शब्द सुन्ने बित्तिकै एक किसिमको दबाव, सजाय र नकारात्मकता महसुस हुन्थ्यो। तर उनलाई यो पनि थाहा थियो कि कुनै पनि कुरामा मास्टर बन्नको लागि यो त चाहिन्छ नै। अब उनी एउटा दुविधामा परे, आफूले घृणा गर्ने कुरा बिना कसरी के हासिल गर्ने? तर उनले त्यो शब्दसँग लड्नुको सट्टा शब्दलाई नै बदल्ने निर्णय गरे।
उनले एकदमै सरल तर गहिरो परिवर्तन गरे। अनुशासन शब्दको ठाउँमा उनले सीप शब्द प्रयोग गर्न थाले।
जहाँ अनुशासन सुन्दा बोझिलो र जबरजस्ती काम जस्तो लाग्थ्यो, त्यही सीप शब्दले निपुणता, अभ्यास र रमाइलोको भावना जगाउँथ्यो।
अनि परिणाम अचम्मको भयो। यो सानो भाषिक परिवर्तनले उनलाई त्यही आत्मअनुशासन विकास गर्न मद्दत गर्यो जुन कुराबाट उनी पहिले भागिरहेका थिए। यसले के प्रमाणित गर्छ भने सही शब्द छान्नु कति शक्तिशाली हुन सक्छ।
ल, अब पालो हाम्रो हो। अहिलेसम्म हामीले यो अवधारणालाई बुझ्यौं, उदाहरणहरू पनि हेऱ्यौं। अब यसलाई आफ्नो जीवनमा कसरी लागू गर्ने भन्ने बारे कुरा गरौँ। अब हामी आफै आफ्नो वर्ड प्रोसेसर बन्ने बेला आएको छ।
यो प्रक्रिया एकदमै सरल छ। जम्मा तीनवटा स्टेपमा गर्न सकिन्छ। पहिलो, त्यो शब्द पत्ता लगाउनुहोस् जसले आफ्नो ऊर्जा घटाउँछ, जस्तै गर्नुपर्छ वा काम। दोस्रो, एकछिन सोच्नुहोस् कि त्यो शब्दले किन नकारात्मक महसुस गराउँछ। र तेस्रो, त्यसको ठाउँमा एउटा यस्तो शब्द राख्नुहोस् जसले ऊर्जा दिन्छ। गर्नुपर्छको ठाउँमा गर्नेछु वा गर्ने अवसर पाएको छु भन्न सकिन्छ। कामको ठाउँमा खेल वा सृजना हुन सक्छ।
त्यसो भए यो पुरै विश्लेषणबाट लिनुपर्ने मुख्य सन्देश यही हो। हामीले आफूसँग बोल्ने भित्री भाषा त्यत्तिकै हुँदैन, यो एउटा शक्तिशाली औजार हो। नकारात्मक शब्दहरूले हामीलाई कमजोर बनाउँछन् भने सकारात्मक शब्दहरूले हामीलाई बलियो। र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने ती शब्दहरू छान्ने शक्ति हाम्रै हातमा छ। त्यसैले यो एउटा प्रश्नसँगै आजको लागि बिदा लियौँ। आफ्नो जीवनमा यस्तो कुन एउटा शब्द छ जसलाई आजैदेखि एउटा नयाँ शक्तिशाली शब्दले बदल्दा हाम्रो दिन, हाम्रो काम र हाम्रो ऊर्जामा ठूलो परिवर्तन आउन सक्छ? एकछिन सोच्नुहोस् र त्यो परिवर्तन आजैबाट सुरु गर्नुहोस्।